नमस्कार हजुर।
के छ यहाँको माहौल?
यहाँको माहौल त अब घन्टीमय छैन हजुरले,
अहिले सबैले घन्टीलाई भोट हाल्ने भन्छ,
घर घरबाट भनिरहेको छ, छत छतबाट भनिरहेको छ।
घर घरबाटै
हेर्नु, हामी अहिले हिँड्दाखेरि छत छतबाट चाहिँ हेरेको छैन, छत छतबाट चाहिँ घन्टीले भोट हाल्नु पऱ्यो भनेर प्रत्येक बच्चादेखि बुढादेखिको वृद्धसम्मले।
किन यस्तो आकर्षण बढ्यो?
अब यो प्रतिशोधले आकर्षण बढायो हो नेपाली जनता।
के को प्रतिशोध भयो?
अब सहकारी ठगलाई चाहिँ उन्मुक्ति दिने, सार्वजनिक मान्छेलाई चाहिँ जेल कोच्ने,
तपाईँको नेता पनि त सहकारी ठग हो नि,
कसरी मेरो नेता सहकारी ठग कहाँ छ?
सबै जनताले त्यही भनिरहेको छन्।
अब नेपाली काङ्ग्रेसको चाहिँ गगन थापाले सांसदमा देखाएको प्रमाण खोइ भनेर प्रमाण हराइरहेको छ अहिलेसम्म। सहकारी ठगको बिला लाउनले प्रमाण हराइरहेको छ अहिलेसम्म, प्रमाण देखाउन सकेको छैन सरकारले, प्रमाण हराएको छ सरकारसँग,
ए भनेपछि प्रमाण हराछ, सरकारसँग अहिले प्रमाण छैन, अनि किन यसरी चाहिँ अभियोग लगाइरहेछ?
प्रमाण छैन। प्रतिशोध अब घन्टीमय देशभरि घन्टीमय भइसक्यो। अब केमा यसलाई चाहिँ तल पार्ने भनेपछि अब गगन थापाले यहाँ प्रमाण छ भनेर चाहिँ सांसदमा हल्लाएको त्यो प्रमाणै हराएछ क्या फेरि अदालतले। गगन थापाले त्यो प्रमाण लगाएर दिएको भए अदालतले थुन्न पाउँदो रहेछ, अनि त्यो प्रमाणै नभएपछि अदालत नै विहीन भयो।
पाउँथ्यो।
अब अदालतले नि प्रमाणले टेकेर निर्णय गर्नुपर्ने होला नि, अब निर्णय नभएपछि टेक्न मिलेन। अब द्वन्द्वको आधारले दुई तिहाईको सरकारले चाहिँ हाम्रो सरकारले ढलाउँछ, यसलाई छानबिनको लागि थुनेर कारवाही गर्नुपर्छ भनेर चाहिँ झोले न्यायाधीशले चाहिँ अर्डर दिएर थुनेर राखेर सहकारी ठग मात्रै भनेको हो, सहकारी ठग होइन। उहाँ त चेलीबेटीले विदेशबाट ल्याउने, दुःख पाएकोलाई जागिर नभएकोलाई जागिर गरिदिने, घर नभएलाई घर बनाइदिने, बलात्कार गर्नेलाई कारवाही गर्ने। 2067 सालदेखिको रवि लामिछानेको कामलाई यिनीहरूले त्यो देख्न सकेनन्।
भनेपछि त्यो ईर्ष्याले त्यो भने हो।
हो, ईर्ष्याले डाहले रवि लामिछानेले कसरी तल पार्न सकिन्छ भनेर यहाँ छ प्रमाण भनेर देखाउने एउटा बाह्र चोर छ नि, प्रमाण अहिलेसम्म पुगेको छैन। त्यही भएर अदालतले केही सिप्नलाई छोडिदियो रविलाई।
ए भनेपछि अहिले अब निर्वाचन आउँदैछ, निर्वाचनलाई भोट सबैले हाल्ने भनेको छ घन्टीले,
सबैलाई यहाँ नेपाल अधिराज्यभरिकोले घन्टीमय। यो त म के सोध्छु, जहाँ गए पनि म त अब स्वच्छ नागरिक भएर सोद्धाखेरि पनि यसपालि त घन्टी भन्छन् सबैजना, यसपालि त घन्टी भन्छन् सबैजना।
भनेपछि बहुमत आउँछ के हो?
बहुमत पनि दुई चाहिँ आउला जस्तो हिसाबले,
ए दुई तिहाई नै।
दुई चाहिँ आउला जस्तो, 185 नै आउला जस्तो हिसाबले।
ओहो, त्यसो भएपछि घन्टीले बाजी मार्यो।
माऱ्यो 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 माऱ्यो, यसपालि माऱ्यो, बोल्नै पर्दैन।
तपाईँले भनेर मात्रै कहाँ मार्छ र?
आए त्यो जनताले भन्ने, जनताले भन्दैछ नि त। यहाँ देख्नु आज कति जानुभयो लाइन लबर लस्कर,
लाइन त देखि।
हौ त्यही लाइनले जितिदियो। जनतालाई इच्छुक नभइजाए भए यो फर्पिङ बजारमा चाहिँ सबैजना जनता लाइन लाएर प्रदीप विष्टको पछि किन हिँड्छन् भनेपछि घन्टीलाई मन परा भएर।
भनेपछि तपाईँहरूलाई शुभकामना छ हाम्रो।
हस्, thank you sir.